हेलो साथीहरू, मेरो नाम हो प्रकाश। इक्जाम एकदम नजिक आइसक्यो, अब चुनाव पनि नजिक आयो, इक्जाम पनि नजिक आयो है। तर चुनाव सकिएपछि इक्जाम चाहिँ आउने नै हो, केही पिरियडमा इक्जाम आइहाल्छ। यस्तो सोचेर नबस्नुहोस् कि ए चुनावमा केही प्रब्लम भइहाल्ने हो, इक्जाम सर्ला यताउता भन्नुभन्दा पनि यो ठानेर पढ्नुहोस् कि इक्जाम चाहिँ टाइममै हुन्छ, तपाईँको तयारी चाहिँ पूर्ण रूपले हुनुपर्छ। हामीले योभन्दा अगाडिको भिडियोमा डिस्कस गरेको थियौँ कि कुन कुन च्याप्टरबाट चाहिँ सजिलैसँगले राम्रो मार्क्स स्कोर गर्न सकिन्छ, कम मेहनतबाट नै सजिलो मार्क्स स्कोर गर्न सकिन्छ भनेर डिस्कस गरेका थियौँ। अब आजको भिडियोबाट चाहिँ के हुन्छ भनेपछि हामी चाहिँ एउटा एउटा टपिक उठाउँछौँ र तिनीहरूको बारेमा चाहिँ डिस्कस गर्दै जान्छौँ। त्यो सँगसँगै न्युमेरिकल क्वेसन पनि सल्भ हुन्छन्। अब त्यो भइसकेपछि के हुन्छ कि कन्सेप्ट पनि क्लियर हुन्छ र न्युमेरिकल क्वेसन पनि क्लियर हुन्छ। अब यो भिडियोबाट चाहिँ हामी कस्ट सिट या टेन्डर सिटवाला च्याप्टर उठाउन गइरहेछौँ। अब कस्ट सिट या टेन्डर सिटबाट चाहिँ एउटा 8 मार्क्सको क्वेसन कम्पलसरी रूपमा देख्नुहुन्छ। या त कस्ट सिटबाट आउन सक्छ या त टेन्डर सिटबाट आउन सक्छ, या त कस्ट सिटबाट आउँछ या टेन्डर सिटबाट आउन सक्छ, या चाहिँ कहिलेकाहीँ के हुन्छ मिक्स गरेर पनि आउँछ, दुइटै मिक्स गरेर। हुन त फर्स्टमा कस्ट सिट बनाइसकेपछि त्यसकै बेसिसमा टेन्डर सिट पनि बन्ने हो, त्यही भएर पनि सेम सेम जस्तो पनि हो। त्यही भएर चाहिँ तिनवटा टाइपको क्वेसन आउन सक्छ। यो भिडियोमा यो पार्ट 1 को भिडियो हुनेछ। यसमा हामी डिस्कस गर्छौँ कस्ट सिटको बारेमा र नेक्स्ट पार्टमा चाहिँ टेन्डर सिट र दुइटै मिलेर क्वेसन आयो भने कसरी सल्भ गर्ने भन्ने कुरा हामी डिस्कस गर्छौँ। अब कस्ट सिट स्टार्ट गर्नुभन्दा अगाडि या कुनै पनि कन्सेप्ट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ त्यो कन्सेप्ट किन पढिरहेको भन्ने कुरा बुझ्नुपर्छ। त्यत्तिकै कसैलाई ए च्याप्टर बनाइदियो भनेर लाग्यो, च्याप्टर हालिदियो, त्यो अनुसारले मात्रै पढिरहेको होइन, केही न केही लजिक हुन्छ त्यसको। यदि च्याप्टरको बारेमा लजिक बुझ्यो भने क्वेसनहरू आफै भट्टाभट बन्दै जाने हुन्। यदि लजिकै बुझेको छैन भने फेरि क्वेसन चाहिँ रटे जस्तो हुन्छ। त्यही भएर मेरो प्रयास के हो भनेपछि रटे जस्तो भन्दा पनि कन्सेप्चुअल क्ल्यारिटी हासिल गरेर अनि चाहिँ अगाडि फर्दर न्युमेरिकल क्वेसनमा गयो भने सजिलो हुन्छ। अब कस्ट सिट बनाउने किन त, के गर्नको लागि कस्ट सिट बनाउने? Cost sheet why, cost sheet किन बनाउने त, कस्ट सिट किन बनाउने? अब यहाँ मैले एउटा इक्जाम्पल दिएको छु। ल मान्नुहोस् एउटा बिस्किट बनाउने फ्याक्ट्री छ, पार्लेजी भन्ने बिस्किट छ, पार्लेजी भन्ने बिस्किट छ। अब यो पार्लेजी बिस्किट मानौ 10 रुपियाँमा बिक्री हुन्छ। यसको सेलिङ प्राइस या एमआरपी भनौँ, एमआरपी या सेलिङ प्राइस कति छ? 10 रुपियाँमा छ। अब यो 10 रुपियाँ कसरी डिटरमाइन हुन्छ त? एउटा त कस्ट हुन्छ, कस्ट भनेको कति खर्चमा बन्यो त, त्यसमा व्यापारीलाई जति प्रोफिट चाहिन्छ त्यो प्रोफिट जोड्यो भने के निस्किने हो? सेलिङ प्राइस निक्लिने हो। अब प्रोफिट व्यापारीको इच्छाले डिटरमाइन गर्छ। अर्को कुरा मार्केटमा ऊ जस्तो कम्पिटिटरहरूले कति प्रोफिट राखिरहेछन् या कति प्रोफिट क्लेम गरिरहेछन् त्यसको बेसिसमा के निक्लिने हो? प्रोफिट निक्लिने हो। तर कस्ट त क्यालकुलेट गर्नु पर्यो। कस्ट भनेको के हो? खर्च। अब त्यो खर्च क्यालकुलेट गर्नको लागि चाहिँ हामी के प्रिपेयर गर्छौँ? कस्ट सिट प्रिपेयर गर्छौँ। एउटा पर्टिकुलर सामान जो बिक्री भइरहेछ, अझै ध्यान दिउँ, एउटा पर्टिकुलर सामान जो बिक्री भइरहेछ, मानौ एउटा कुनै कम्पनी छ जस्तो पार्लेजीवाला कम्पनी, पार्लेजीवाला कम्पनीले 10,000वटा बिस्किट्स बेच्छ एउटा कुनै पिरियडमा, जस्तो एक वर्षमा 10,000वटा बिस्किट बेच्छ भने अब हामी के पत्ता लगाउन खोजिरहेछौँ कि यो 10,000वटा जो बिस्किट बिक्री भइरहेछ यसको कस्ट के हो त, यसको कस्ट के हो त भन्ने पत्ता लगाउन खोजिरहेछ है। जति सामान बिक्री भइरहेछ त्यसको कस्ट बनेको अलग हुनसक्छ, मतलब भएन, तर कति सामान बिक्री भइरहेछ त्यसको कस्ट हामी पत्ता लगाउन खोजिरहेछौँ। हामी के पत्ता लगाउन खोजिरहेछौँ? कस्ट पत्ता लगाउन खोजिरहेछौँ। कसको? जति सामान बिक्री भइरहेछ त्यसको कस्ट पत्ता लगाउन खोजिरहेछौँ। अब एकचोटि हेरौँ है त। ल, कस्ट सिटले के देखाउँछ? Total cost for a specific period. एउटा कुनै स्पेसिफिक पिरियडको लागि टोटल कस्ट देखाउँछ। केले? कस्ट सिटले देखाउँछ। कस्ट सिट किन प्रिपेयर गरिन्छ? किनकि टोटल कस्ट देखाउनको लागि र अर्को कुरा सेलिङ प्राइस कति हो त त्यो पत्ता लगाउनको लागि। अब सेलिङ प्राइस कसरी निक्लिन्छ? कस्ट जति हुन्छ त्यसमा हामीले जोड्यौँ, प्रोफिट जोड्यौँ भने सेलिङ प्राइस निक्लिने हो। त्यही भएर सेलिङ प्राइस पत्ता लगाउनुको लागि पनि हामी के प्रिपेयर गर्छौँ? कस्ट सिट प्रिपेयर गर्छौँ। अब एउटा कुनै पनि बिजनेस हुन्छ या केही पनि सामान बनिरहेको छ भने त्यसका धेरै प्रकारका खर्चहरू हुन्छन् है। अब एउटा तरिका त के हुनसक्छ कि सबै खर्चलाई एउटै एउटै ठाउँमा घिचमिच गरेर लेखेर देखाउने। त्यसरी अब एउटा प्रब्लम के एराइज हुन्छ कि कुन एरियामा कति खर्च भइरहेछ, कहाँनिर कम खर्च भइरहेछ, कहाँनिर बढी खर्च भइरहेछ, त्यो कुरा थाहा पाउन गाह्रो हुन्छ। त्यही भएर सही तरिका के हुन्छ कि हरेक खर्चलाई चाहिँ राम्ररी सिस्टमेटिकली अर्गनाइज गरेर लेख्यो भने आइडिया लाग्छ कहाँ कहाँनिर के के खर्च भइरहेछ भन्ने आइडिया लाग्छ। त्यस्तै खर्चको बाइफर्केसन भएको हुन्छ। अब एउटा फ्याक्ट्रीमा या एउटा सामान बनाउँदाखेरि केही केही बेसिक टाइपका खर्चहरू हुन्छन्। अब के के टाइपका खर्चहरू हुन्छन् भनेर एकचोटि डिस्कस गरौँ। जस्तो एउटा बिस्किट बनिरहेछ, बिस्किट बन्दाखेरि के के खर्च हुन सक्छन् त? पहिलो कुरा त्यो बिस्किट बनाउनलाई मैदा चाहियो, मैदा खर्च हुनसक्छ। त्यसलाई चिनी चाहियो, चिनी खर्च हुनसक्छ। फ्लेभर हाल्नु पर्यो है, ओरेन्ज फ्लेभर, स्ट्रबेरी फ्लेभर, त्यस्तो फ्लेभर हाल्नु पर्यो। अर्को कुरा त्यो बिस्किटलाई प्याकेजिङ गर्नु पर्यो, प्याकेजिङको खर्च, त्यो बिस्किट बनाउने लेबरको खर्च, मसिन या इलेक्ट्रिसिटीको खर्च, सुपरभाइजर होलान्, सुपरभाइजर भने अब्जर्भ गरिरहेछन् कि अरू लेबरहरूले कसरी काम गरिरहेछन्, मसिनले काम गरिरहेछ कि नै, जे जसरी काम हुनुपर्छ त्यसरी काम भइरहेछ कि नै भन्ने हेर्नेहरूलाई के भन्यो हामीले? सुपरभाइजर भयो। बिस्किट भुइँमा झऱ्यो भने या मसिनको सरसफाइ गर्ने क्लिनिङ स्टाफ हुन सक्छन्। यो सबै खर्च हुनसक्छ या योभन्दा बाहेक पनि खर्च हुनसक्छ। अब यो खर्चहरूलाई पनि बाइफर्केट गरिन्छ। फर्स्टमा आउँछ प्राइम कस्ट। अब प्राइम कस्ट भनेको के हो त? जस्तो प्राइम कस्ट भनेको चाहिँ के हो कि यस्तो प्रकारका खर्चहरू जो चाहिँ ठ्याक्कै प्रोडक्टलाई हेर्दाखेरि यो खर्च कति भयो त भनेर एनालाइज गर्न सकिन्छ, आइडिया लगाउन सकिन्छ, त्यो खर्चहरूलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। जस्तो एउटा बिस्किट छ, बिस्किटमा हेरेर हामीले यो भन्न सक्छौँ कि मैदा कति लाग्यो त, पछाडि इन्ग्रिडियन्टमा पनि लेखेको हुन्छ मैदा कति लाग्यो, चिनी कति लाग्यो है, या त्यो पर्टिकुलर बिस्किट बनाउनलाई लेबरको खर्च कति भयो। त्यो सबै कुरा यदि आइडेन्टिफाई गर्न सकिरहेछौँ, ट्रेस गर्न सकिरहेछौँ भने त्यो खर्चलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट मेन खर्च, त्यस्तो खर्च जो चाहिँ ट्रेस गर्न सकिन्छ, प्रोडक्टलाई हेरेर ठ्याक्कै भन्न सकिन्छ कि यो खर्च कति भयो त, त्यस्ता खर्चहरूलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। अब प्राइम कस्टमा पनि दुईवटा टाइपको खर्च हुन्छन्। एउटा त मेटेरियल हुनसक्छ जो चाहिँ ट्रेसेबल हुन्छ, ठ्याक्कै प्रोडक्टलाई हेरेर यति मेटेरियल लागिरहेछ है भन्न सकिन्छ, त्यस्तो मेटेरियल छ भने हामी केमा राख्छौँ? त्यसलाई प्राइम कस्टमा राख्छौँ। अब विशेषतया के हुन्छ, प्राइम कस्टभित्र चाहिँ डाइरेक्ट मेटेरियलहरू आउँछन्। कस्तो मेटेरियल? डाइरेक्ट मेटेरियल्सहरू आउँछन् है। अब अर्को पनि प्राइम कस्टमा अर्को कम्पोनेन्ट हुनसक्छ, यदि कोही मान्छे काम गरिरहेछन्, लेबरहरू काम गरिरहेछन् भने त्यो खर्च पनि कहाँ आउँछ? प्राइम कस्टमा नै आउँछ। त्यो फ्याक्ट्रीभित्र चाहिँ प्राइम कस्ट मात्रै लाग्दैन, त्यो फ्याक्ट्रीभित्र अरू कुनै खर्चहरू पनि लाग्न सक्छ। जस्तो कि फ्याक्ट्रीभित्र के लाग्छ, यदि कुनै मसिन चलाइरहेछ भने मसिनको इलेक्ट्रिसिटी लाग्न सक्छ, क्लिनिङ स्टाफको स्यालेरी लाग्न सक्छ, सुपरभाइजरको स्यालेरी लाग्न सक्छ, यस्ता पनि अरू खर्चहरू पनि हुन्छन्। तर कहाँ भइरहेछन्? सबै फ्याक्ट्रीभित्र भइरहेछन्। त्यही भएर तिनीहरूलाई के भन्यो हामीले? फ्याक्ट्री कस्ट भन्यौँ। अब फ्याक्ट्री कस्टमा यदि हेऱ्यो भने फ्याक्ट्री कस्टमा के आउँछ? एउटा त प्राइम कस्ट आउने भयो र प्राइम कस्टमा अरू फ्याक्ट्री ओभरहेड जोड्यो भने हाम्रो के आउने भयो? फ्याक्ट्री कस्ट आउने भयो। फ्याक्ट्री कस्टमा प्राइम कस्ट, प्राइम कस्ट भने त्यस्ता कस्टहरू जो चाहिँ ट्रेस गर्न राखिएको छ, त्यस्तालाई के भन्छ? प्राइम कस्ट भन्ने भयो। र त्यसबाहेकका अरू पनि खर्चहरू जो फ्याक्ट्रीको कम्पाउन्डभित्र भइरहेछन् त्यो सबै केमा आउने भयो? फ्याक्ट्री ओभरहेडमा आउने भयो। र यो सबै जोडेर के हुने भयो? फ्याक्ट्री कस्ट हुने भयो। फ्याक्ट्रीको ओभरहेड, फ्याक्ट्री कस्ट भनेको prime cost plus factory overhead भयो। अब यसपछि केही खर्चहरू हुन्छन्। फ्याक्ट्री मात्रै चलाएर त भएन, फ्याक्ट्रीमा भएको मात्रै खर्चले त चल्ने भएन बिजनेस। अर्को केही अफिस हुनसक्छ जसमा पनि खर्चहरू हुन्छन्। कस्तो खर्च? कसैलाई स्यालेरी दिनु पर्यो, अब त्यो स्यालेरी कसले कम्प्युट गर्छ? कोही स्टाफ होला, त्यसको खर्च है। कोही बिल्डिङ भाडामा लिएको छ, त्यो बिल्डिङको रेन्ट तिर्नु पर्यो, त्यो खर्चहरू हुन सक्छन् है। अर्को खर्च के हुनसक्छ? प्रिन्टिङ एन्ड स्टेसनरीको खर्च हुनसक्छ। यी सबै खर्चहरूलाई जोड्यो भने के आउने भयो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर आउने भयो। अब यी सबै खर्च फ्याक्ट्री कस्ट र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो सबैलाई जोडेर के आउँछ? Cost of production. सामान बनाउनलाई कति कस्ट लाग्यो त भन्ने कुरा कस्ट अफ प्रोडक्सनले देखायो। तर के हुन्छ भनेपछि जति सामान हामीले बनायौँ त्यो सामान जहिले पनि बेच्दैनौँ। तर के हुन्छ भनेपछि हामीले जति सामान बनायौँ त्यो पुरै बेच्ने भन्ने त हुँदैन, केही सामान बिक्री हुने हो, केही सामान चाहिँ क्लोजिङ स्टकमा रहने हो। त्यसकारण हामीले अब के निकाल्नुपर्छ? कस्ट अफ गुड्स सोल्ड। जो सामान बिक्री भइरहेछ त्यसको कस्ट कति हो त? जो बच्यो त्यो त बचिहाल्यो, हामीलाई मतलब भएन त्योसँग हो है। त्यो निकाल्नको लागि हामीले के गर्नुपर्छ? कस्ट अफ प्रोडक्सन, यसमा हामीले के जोड्छौँ? ओपनिङ स्टक जोड्छौँ। फिनिस गुड्सको ओपनिङ स्टक कति थियो त्यसमा माइनस गर्छौँ फिनिस गुड्सको क्लोजिङ स्टक कति थियो, यो सबै माइनस गरेर हामी के निकाल्छौँ? कस्ट अफ गुड्स सोल्ड भनेर निकाल्छौँ। अब कस्ट अफ गुड्स सोल्ड पछि एउटा लास्ट खर्च छ। सामान बनाएर मात्र हुँदैन, त्यो सामानलाई चाहिँ बेच्नको लागि बाहिर पठाउनु पनि पर्छ। अब त्यससँग रिलेटेड खर्चहरू पनि यहाँ जोड्नुपर्ने हुन्छ। अब त्यो कस्ता खर्चहरू आउँछन् त त्यसमा भनेपछि, जस्तो कि सामान कस्टमरसम्म पुर्याउनु पर्ने खर्च, त्यसलाई हामी के भन्छौँ? क्यारिज आउटवर्ड भन्छौँ। सामान बाहिर लग्ने खर्च क्यारिज आउटवर्ड, क्यारी गरेर आउटवर्ड लग्ने क्यारिज आउटवर्ड। त्यो बाहेक मार्केटिङ, मतलब सामान बेच्नको लागि त प्रचार गर्नु पऱ्यो नि त, कि हाम्रो सामान यस्तो बनिरहेको छ, यसको क्वालिटिजहरू यो यो हुन्, यसमा यो यो राम्रो फिचर्सहरू छन् भनेर के गर्नु पऱ्यो? प्रचार प्रसार गर्नु पऱ्यो। त्यसलाई हामी के भन्छौँ? मार्केटिङ भन्छौँ। त्यो पनि कहाँभित्र आउँछ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र आउँछ। र त्यो बाहेक अरू खर्चहरू पनि आउँछन्, धेरै टाइपका खर्चहरू पर्छन्, जो चाहिँ हामीले के गर्नलाई युज गरिरहेको छौँ? सेलिङ गर्नको लागि, सामान बेच्नको लागि। बनाउनुसँग केही रिलेसन भएन, बेच्नको लागि यदि हामी खर्च गरिरहेछौँ भने त्यो कहाँ पर्ने भयो? Selling and distribution. अब यो सबै खर्च जोडेर कस्ट अफ गुड्स सोल्डमा यदि हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्च जोडिरहेछौँ भने त्यसपछि के आउँछ? हाम्रो टोटल कस्ट आयो। र यो टोटल कस्टमा यदि प्रफिट जोड्यो भने हाम्रो के निस्किने भयो? सेल्स रेभेन्यू निस्किने भयो। अब हामीले यो त खर्चको बारेमा डिस्कस गऱ्यौँ, यसमा यो यो खर्च हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र यो हुन्छ, टोटल कस्टमा प्रफिट जोड्यो भने सेल्स रेभेन्यू आउँछ, प्राइम कस्ट भनेको यो हो, फ्याक्ट्री ओभरहेड भनेको यो हो, फ्याक्ट्री कस्ट भनेको यो हो। तर यसलाई अब प्रेजेन्टेबल फर्ममा कसरी राख्ने त? कस्ट सिट कसरी बनाउने त? यसरी बनाउने कस्ट सिट? यसरी त बन्दैन कस्ट सिट। कस्ट सिट बन्ने भनेको कसरी हो? यसरी बन्ने हो। अब कस्ट सिट डिटेल फर्मेट हेऱ्यो भने त धेरै चिज छ यसमा, तर क्रक्स चाहिँ यो हो, एउटा यो समराइज्ड फर्म हो। अब क्रक्समा भन्नुपर्दाखेरि के हुन्छ त, कसरी बन्ने हो कस्ट सिट? कस्ट सिटमा यी जो रेडमा लेखेको छ मैले, ती चाहिँ मेन कम्पोनेन्टहरू हुन्। फर्स्टमा के निस्किने भयो? Material consumed. हामीलाई के पत्ता लगाउनु पर्ने छ कि एउटा पर्टिकुलर सामान बनाइरहेछौँ या केही नम्बर अफ सामान बनाइरहेछौँ भने त्यसमा मेटेरियल कति लाग्यो त त्यो पत्ता लगाउनु पर्यो फर्स्टमा। त्यसपछि त्यो मेटेरियल बाहेक अरू के खर्चहरू लागेको छ जो चाहिँ ठ्याक्कै ट्रेस गर्न सकिन्छ, थाहा पाउन सकिन्छ कि यो खर्च लाग्यो भनेर। त्यो जोड्ने बित्तिकै के आउँछ? प्राइम कस्ट आउँछ। त्यसपछि त्यसमा अरू केही खर्चहरू जोड्ने बित्तिकै फ्याक्ट्री कस्ट आउने भयो। त्यसमा अरू केही खर्च जोड्ने बित्तिकै कस्ट अफ प्रोडक्सन निक्लिने भयो, सामान कतिमा प्रोडक्सन भइरहेको छ त्यो निक्लिने भयो। त्यसमा केही खर्चहरू जोड्ने र केही खर्च माइनस गर्ने, opening stock minus closing stock गर्ने बित्तिकै कस्ट अफ गुड्स सोल्ड आयो र लास्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्यो भने के आयो? टोटल कस्ट निस्क्यो। र त्यो टोटल कस्टमा अब प्रफिट जोड्यो भने के आउँछ? सेल्स रेभेन्यू निस्किन्छ। ल फर्स्टदेखि हेरौँ, हामीले फर्स्टमा मेटेरियल कन्ज्युम निकाल्नुपर्ने छ। मेटेरियल कन्ज्युम निकाल्नुको लागि हामीलाई के के चाहिन्छ थाहा छ? जस्तो कि हामीले सामान कति पर्चेस गर्यौँ त, अब सामान जति पर्चेस भइरहेछ त्यो पुरा सामान युज नहुन सक्छ, केही एमाउन्ट चाहिँ युज हुनसक्छ तर पुरै सामान चाहिँ युज नहुन सक्छ, किनकि केही सामान लास्टमा एज अ क्लोजिङ स्टक पनि बच्न सक्छ। ठिक छ, मतलब क्लोजिङ स्टकलाई घटाउनु पर्यो। तर यस्तो सिचुएसन हुनसक्छ कि अगाडिदेखि केही सामान चाहिँ ओपनिङको रूपमा फ्याक्ट्रीमा छँदै थियो, मतलब किन्नु परेको छैन तर फ्याक्ट्रीमा छँदै थियो भनेपछि त्यो मेटेरियल पनि त कन्ज्युम भयो नि त, होइन? त्यही भएर हामी के गर्ने भयो? ओपनिङ स्टक जोड्ने भयो। त्यसपछि के जोड्ने भयो? यदि हामीले केही सामान पर्चेस गरेको छ, डाइरेक्टली एट्रिब्युटेबल मेटेरियल्समा सामान कतिमा पर्चेस गरेका छौँ त्यस्ता खर्चहरू जोडिने भयो र माइनस के गर्ने भयो? हामी क्लोजिङ स्टक माइनस गर्ने भयो। त्यो सबै गरिसकेपछि के निस्किने भयो? मेटेरियल्स कन्ज्युम निस्किने भयो। अब त्यसमा हामी अरू खर्च जोड्ने भयो जो चाहिँ ट्रेसेबल छ, मतलब थाहा पाउन सकिन्छ कि यो प्रोडक्टमा यो खर्च भएको छ है भनेर ठ्याक्कै थाहा पाउन सकिन्छ भने ती खर्चहरू पनि जोड्ने भयो। त्यो खर्चलाई जोडेर हाम्रो के निस्किने भयो? प्राइम कस्ट निस्किने भयो। त्यसपछि अब हामी त्यो बाहेकका फ्याक्ट्रीमा अरू पनि खर्चहरू हुन सक्छन्, त्यो बाहेकका यदि फ्याक्ट्रीमा केही खर्च भइरहेछ भने ती खर्चहरूलाई पनि जोड्ने भयो। त्यसलाई हामी के भन्ने हो? फ्याक्ट्री ओभरहेड भन्ने भयो। विशेष के आउँछ? इन्डाइरेक्ट एक्सपेन्सेस पर्छन् यिनीहरू। अब के हुनसक्छ, हामीले ती सबै खर्च जोड्यौँ। अब ती बाहेक के हुनसक्छ कि केही कुराहरू चाहिँ, केही प्रोडक्टहरू चाहिँ, केही कुराहरू, केही प्रोडक्टहरू चाहिँ के भइरहेछ भनेपछि पहिला बनिरहेको थियो उनीहरू, तर मसिनको बिचमा अट्किरहेको थियो, मानौँ वर्क इन प्रोग्रेस बनिरहेको थिए, बनिसकेका थिएन। अब ती बनेर पनि फर्दर प्रोसेसमा अगाडि बढ्न सक्छन्, मतलब प्रोडक्सनमा बढ्ने हुन्। त्यही भएर हामीले के गर्यौँ, यदि ओपनिङमा केही वर्किङ प्रोग्रेस थियो भने त्यसलाई जोड्यौँ र केही चाहिँ के भयो लास्टमा पनि अहिलेको यो पिरियड सकिँदा पनि केही प्रोडक्टहरू चाहिँ वर्किङ प्रोग्रेसमै त्यहाँ अड्किएका छन्, मसिनमै अड्किएका छन्, अगाडि बढेका छैनन्, मतलब कस्ट अफ प्रोडक्सनमा अगाडि बढेका छैनन्। त्यही भएर हामीले के गर्यौँ, यसलाई माइनस गऱ्यौँ। मसिनमा अड्किएका चिज भएको हुनाले वर्किङ प्रोग्रेसलाई हामी माइनस गरिरहेको छौँ। अगाडि केही अड्किरहेको थियो, अहिले आइरहेछ भने त्यसलाई हामी प्लस गऱ्यौँ र अहिले केही अड्किरहेछ भने त्यसलाई हामी माइनस गऱ्यौँ, केही सामान अड्किरहेछ भनेर भिजुअलाइज गर्नु। यो सबै जोड्दाखेरि के भयो, अब प्लस माइनस गरेर फ्याक्ट्री कस्ट आउने भयो। त्यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट, अफिसमा भइरहेको कस्ट, यसभित्र डेप्रिसिएसन पनि पर्छ है, डेप्रिसिएसन पनि यहाँनिर नै आउँछ। यो सबै जोड्यो भने कस्ट अफ प्रोडक्सन आयो। अब सेम चिज, यतिको सामान प्रोडक्सन भयो, कतिको कस्ट अफ प्रोडक्सन, यो पिरियडमा कस्ट अफ प्रोडक्सन यति भयो, तर जति कस्ट अफ प्रोडक्सन भइरहेको छ त्यतिकै सामान बिक्री भयो भन्न सकिन्छ? सकिँदैन। यस्तो हुनसक्छ कि अगाडिदेखि केही सामान बनेको थियो फ्याक्ट्रीमा, त्यसलाई हामीले के भन्यो ओपनिङ स्टक, त्यो पनि त बिक्री हुनसक्छ। र लास्टमा के रह्यो कि केही चाहिँ क्लोजिङ स्टक बाँकी रह्यो। अब त्यो क्लोजिङ स्टक त बिक्री भएको छैन भनेपछि कस्ट अफ गुड्स सोल्डमा त्यो किन आउला, त्यो त आउँदैन नि त। त्यही भएर हामीले के गर्यौँ, ओपनिङ स्टक जोड्यौँ माइनस क्लोजिङ स्टक गऱ्यौँ। अब त्यसमा लास्टमा के एड गर्ने, क्या अब लास्टमा त्यसमा के एड गर्छौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हामीले एड गऱ्यौँ भने हाम्रो के निस्किन्छ, टोटल कस्ट निक्लिन्छ। अब त्यो टोटल कस्टमा कम्पनीले कति प्रफिट राख्न चाहन्छ त्यो प्रफिटलाई जोड्यो भने हाम्रो के निस्किने भयो, सेल्स रेभेन्यू निस्किने भयो। अब यो फर्मेट, अब क्वेसन पनि सजिलै आउँछ, यो फर्मेटको अनुसारले ट्याक्क क्वेसन डाटा राख्दै गयो भने आन्सर आउँदै जान्छ। भिजुअलाइज गर्न सक्यो भने क्वेसन सल्भ गर्न सजिलो हुन्छ। याद गरेर कति याद गर्ने हो है, धेरै कुरा याद गर्नुपर्छ, याद हुने नै होइन। फेरि इक्जाममा हल्का तलमाथि हुने बित्तिकै यदि कन्सेप्चुअली बुझेको छैन भने गाह्रो पर्न सक्छ। अब कहिलेकाहीँ के हुन्छ, यी क्वेसनहरूमा चाहिँ एउटा चिज हल्का क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। अब त्यो के हुन्छ भनेपछि कहिलेकाहीँ प्रफिट क्यालकुलेट गर्नको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ। जस्तो यदि कस्ट दिएको छ र पर्सेन्टेज कति प्रफिट हुन्छ त, कस्टमा कति प्रफिट हो त भनेर दिएको छ भने यो त सजिलो भइहाल्यो। जस्तो 1000 एउटा सामान बनाउनको लागि 1000 रुपियाँ लाग्यो, हामीले के भन्यौँ 10% चाहिँ अब प्रफिट जोडिन्छ भन्यो भने के हुने भयो, प्रफिट 100 हुने भयो। त्यो सामान कतिको हुने भयो, अब 1000 रुपियाँमा 100 रुपियाँको प्रफिट जोडियो भने कति हुने भयो, 1100 हुने भयो। सिम्पल, यसमा केही प्रब्लम भएन। तर कहिलेकाहीँ के हुन्छ भनेपछि प्रफिटको पर्सेन्टेज चाहिँ सेल्समा दिएको हुन्छ तर र सेल्स चाहिँ दिएको हुँदैन। अब त्यो कन्डिसनमा कसरी नेट प्रफिट पत्ता लगाउने त भन्ने कुरा हो। त्यसमा हामी के गर्छौँ, टोटल कस्ट हाम्रो जहिले पनि एभाइलेबल हुने हो, किनकि हामी कस्ट सिटमा चाहिँ सबै कस्टलाई जोड्दै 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 ल्याएर टोटल कस्टसम्म पुग्ने हो। अब यो फर्मुला युज नगरेर पनि एक्स मानेर पनि सल्भ गर्न सकिन्छ है। कसैलाई फर्मुला याद गर्न गाह्रो हुन्छ भने एक्स मानेर पनि सल्भ हुन्छ, तर धेरै स्टुडेन्टले चाहिँ अब यो फर्मुला युज गरेर सजिलो मान्छ। त्यसको लागि हामी के गर्ने भयो, यदि सेल्समा पर्सेन्टेज दिएको छ र सेल्स दिएको छैन भने हामीसँग टोटल कस्ट जहिले पनि एभाइलेबल हुन्छ, हामी टोटल कस्ट लिन्छौँ, मल्टिप्लाई गर्छौँ, पर्सेन्टेज प्रफिट कति छ त त्यसले डिभाइडेड बाई 100 माइनस पर्सेन्टेज प्रफिटले डिभाइड गऱ्यो भने हाम्रो के आउँछ, नेट प्रफिट आउँछ। अब कहिलेकाहीँ यस्तो हुनसक्छ, when percentage of profit is given cost and sales is given, sales मात्रै दिएको छ तर पर्सेन्टेज चाहिँ केमा दिएको छ, कस्टमा दिएको छ। अब कस्ट सिट बनाउँदाखेरि चाहिँ यो प्रायः यस्तो चाहिँ आउँदैन, किनभनेपछि कस्ट त हाम्रो निस्किन्छ नै निस्किन्छ, टोटल कस्टसम्म त हामी पुग्छौँ है। यदि बाइचान्स कहीँनिर दिएको छैन, त्यस्तो निकाल्न सकिएन भने चाहिँ हामी के गर्ने हो, sales into percentage profit divided by 100 plus percentage profit. तर यो तलको फर्मुलाभन्दा माथिको फर्मुला चाहिँ बढी युज हुन्छ। ल, यो भिडियोमा हामीले कस्ट सिटको बारेमा कन्सेप्चुअली डिस्कस गऱ्यौँ। अब नेक्स्ट पार्टमा हामी न्युमेरिकल क्वेसन डिस्कस गर्छौँ, त्यो भिडियो पनि ठ्याक्कै आइहाल्छ। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।